यो भव्य कार्यक्रममा जनतासँग माओवादी विशेष रूपान्तरण अभियानको यो शुभारम्भको कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैमा हार्दिक अभिवादन, लाल सलाम टक्र्याउन चाहन्छु। मैले धेरै कुरा गर्दैन, यहाँ धेरै जिज्ञासाहरू छन्। सम्माननीय प्रधानमन्त्रीज्यूले त्यसमा आफ्नो भनाइहरू राख्नुहुने नै छ। म के कुरा राख्न चाहन्छु भने जनतासँग माओवादी विशेष रूपान्तरण किन, केका लागि भन्ने प्रश्न उठ्न सक्छ। म त्यसको कुरा मात्रै राख्न चाहन्छु। पार्टीलाई जनताको माग र आवश्यकता अनुसार जनताले चाहे जस्तो बनाउन र रूपान्तरण गर्न, नम्बर कुरा एक। नम्बर दुई, राज्यलाई सामाजिक न्यायको अभिभावक बनाउन, सामाजिक न्यायको अभिभावकत्व राज्यले लिनुपर्छ, हाम्रो संविधानले भनेको जो अधिकार छ त्यो बनाउन, शासन प्रक्रियालाई जनमुखी पारदर्शी बनाई सुशासन स्थापित गर्न यो अभियानको आवश्यकता परेको हो। देशलाई साधन स्रोत र युवाहरूको शक्तिको गठजोड एकीकृत गरेर प्रविधि सहितले एउटा समृद्ध राष्ट्र बनाउन, आत्मनिर्भर बनाउनका लागि यो आज आवश्यक परेको छ। र समाजमा रहेका विभिन्न विभेदहरू छन्, समाजमा रहेका विभेदहरूको अन्त गरेर न्यायपूर्ण र शान्तिपूर्ण समाज स्थापना गर्नका लागि यो माओवादी विशेष रूपान्तरण अभियान आज आवश्यक परेको हो। र सहअस्तित्व र सद्भावना सहित एकतामा समाजलाई रूपान्तरण गर्ने मुख्य कुरा नै आज माओवादी विशेष रूपान्तरण अभियानको, माओवादी जनतासँग विशेष रूपान्तरणको अभियानको महत्त्वपूर्ण कुरा हो। यसबाट माओवादी पार्टीलाई आफ्नो क्षमतामा, आफ्नो कार्य दक्षतामा माओवादी पार्टीलाई आज आवश्यक परेको नयाँ विचार निर्माण गर्नमा, माओवादी पार्टीलाई प्रणाली र एउटा विधि पद्धति स्थापित गर्नमा जनताका सुझावहरू, जनताका आलोचनाहरू, जनताका गुनासाहरूलाई लिएर पार्टी निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउनका लागि र हाम्रा कमी कमजोरीहरू तपाईँहरूको सामु हामीले आफ्ना कमी कमजोरीलाई धोई पखाली गर्ने, हाम्रा कमी कमजोरी तपाईँहरूले औँल्याउने र त्यसबाट हामी सच्चिने एउटा प्रतिबद्धताको लागि नै यो कार्यक्रमको शुभारम्भ गरिएको हो। सम्माननीय प्रधानमन्त्री श्रद्धेय अध्यक्षज्यूको नेतृत्वमा सम्पन्न पार्टी केन्द्रीय समितिको बैठक 5 दिन चल्यो र 5 दिन हामीले पार्टीको बारेमा छलफल गऱ्यौँ र त्यो छलफलबाट एउटा निष्कर्ष निक्ल्यो, हामी जनताको बिचमा गएर रूपान्तरण हुन सक्छौँ, अर्को कुनै तरिका छैन भनेर हामी जनतामा जाने निर्णय गऱ्यौँ र अध्यक्ष काभ्रेले हामीलाई त्यो निर्देशन गर्नुभयो। उहाँ स्वयं वडा वडामा जाने कार्यक्रम छ, आज यो वडामा आउनुभएको छ, भोलि अर्को कुनै वडामा जानुहुन्छ र जनतासँग उहाँ समेत जाने कार्यक्रम बनाएर हामी अगाडि बढेका छौँ। आज सरकारले अगाडि बढाएको सुशासनको जो अभियान छ, भ्रष्टाचार विरोधी जो अभियान छ, मिटर ब्याजका विरुद्धको जो अभियान छ, त्यो अभियानमा जनताको राय, जनताको सल्लाह, जनताको समर्थन लिनका लागि आज यहाँ तपाईँहरूले शानदार रूपमा जे कुरा व्यक्त गर्नुभएको छ त्यो लिनका लागि र सरकारलाई दरिलो साथ दिनका लागि सरकारले यस्ता अभियानहरूलाई व्यापक रूपमा अगाडि लैजान सकोस् र सरकारलाई जनताको तागत प्राप्त होस् भन्नका लागि पनि यो अभियान अगाडि बढाइएको हो। यस अर्थबाट आज बागमती प्रदेशभरि र देशैभरि 6743 वडामा यस्तै कार्यक्रमहरू हामी सम्पन्न गर्न गइरहेका छौँ। आज बिहान पनि धेरैवटा कार्यक्रममा हामी सहभागी भएर आएका छौँ, यसपछि पनि अरू कार्यक्रमहरू हुँदैछन्। त्यसकारणले देशैभरिको यो कार्यक्रम जसरी हुँदैछ, 3 महिना हामी तपाईँहरूको साथमा हुन्छौँ। जनताको दुःख सुखको साथी माओवादी बन्नुपर्छ। यदि यो माओवादी पार्टी त्यसो बन्न सक्दैन, हामी त्यो बन्न सक्दैनौँ, हामी रूपान्तरण हुँदैनौँ भने यो प्राप्त भएको उपलब्धि, आज जनताले पाएको अधिकार जे छ, यो अधिकार समाप्त हुनेछ, यो अधिकार लुट्नेछन्, यो प्रतिगमनकारीहरूले अन्त पुर्याउनेछन्। त्यस कारणले यो अधिकारको रक्षा गर्दै पार्टीले र सरकारले गरेका हिजो आन्दोलनबाट प्राप्त भएका उपलब्धिहरू, हामी स्वास्थ्य, शिक्षा, रोजगार, खाद्य सम्पर्क, आवासका अधिकार लगायतका अधिकारहरू जो आज संविधानमा लेखेका छन् त्यसको कार्यान्वयन गर्न सक्ने स्तरमा समाजलाई बनाउन, देशलाई बनाउन, सामाजिक रूपान्तरण, सरकारको रूपान्तरण, समाजको रूपान्तरण, राज्यको रूपान्तरण र त्यसका लागि माओवादी पार्टीको आफ्नै रूपान्तरण पहिलो शर्त, हामी आफ्नै रूपान्तरण। यो रूपान्तरण अरू कसैको होइन, मबाट सुरु गर्नुपर्छ। मैले रूपान्तरण हुँदा अरू रूपान्तरण हुन्छ भन्ने मान्यताको आधारमा अगाडि बढाउनुपर्छ भन्ने निष्कर्ष निकालेर हामी तपाईँहरूको बिचमा आएका छौँ।
र सरकारलाई जनताको दरिलो साथ प्राप्त हुनेछ। हामी हाम्रा कमीहरू छन्, हाम्रा कमीहरू औँल्याउँदा, हाम्रा कमीहरू देखिँदा हामी त्यही प्रतिबद्धता गर्नेछौँ, सच्याउनेछौँ र तपाईँहरूसँग यो अभियानको क्रममा होइन, यसलाई निरन्तरता दिँदै अब माओवादी जनताभन्दा बाहिर बसेर अब अन्त दिन बिताउने छैन। जनताको साथमा, तपाईँहरूको साथमा घर घरमा हामी पुग्नेछौँ। घर घरमा पुगेर माओवादीको बारेमा, देशको बारेमा, समृद्धिको बारेमा, रूपान्तरणको बारेमा र हामीले प्राप्त गरेका अधिकारको रक्षाको बारेमा हामी चर्चा गर्नेछौँ, छलफल गर्नेछौँ, सुझावहरू लिनेछौँ र हामी अगाडि बढ्नेछौँ। म सम्माननीय प्रधानमन्त्रीलाई बागमती प्रदेश पार्टीको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु र उहाँले आज यहाँ आएर हाम्रो बागमती प्रदेशभित्रको यो चन्द्रागिरीको 2 नम्बर वडामा कार्यक्रमको जो शुभारम्भ गर्नुभएको छ, हामी सिङ्गो बागमती प्रदेशको जनता पार्टीको तर्फबाट म धेरै धेरै आभार व्यक्त गर्दै एउटा प्रश्न यहाँ उठेको थियो, सुशासनको अभियान सरकारले केन्द्रमा त चलायो, वडा र अब के अरे प्रदेशमा अथवा स्थानीय र प्रदेशमा कहिले चल्छ भन्ने कुरा यही अभियानमा चल्छ। प्रदेश पार्टीले योजना बनाएको छ सम्माननीय प्रधानमन्त्रीज्यू, हामी वडा वडाको सुशासन, प्रदेशमा सबैको सुशासनको अभियान हामी सङ्घीय सरकारले गरेको सुशासनको अभियानसँग जोडेर अगाडि बढ्नेछौँ। सुशासनको पक्षमा भ्रष्टाचार विरोधी एउटा अभियानमा सशक्त रूपमा अगाडि बढ्नुहुनेछ भन्ने यो जनताको आशा र अपेक्षालाई म पनि दोहोऱ्याउँदै बिदा हुन्छु। धन्यवाद। लाल सलाम।